उपस्थित भएका छौँ र तपाईँहरूलाई यहाँ उपस्थितिको, भद्र उपस्थितिको लागि मैले स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यहाँलाई यस कार्यक्रममा स्वागत छ। मलाई लाग्छ यहाँहरूले यस कार्यक्रमका स्कुलिङको प्रोग्रामहरूमा 2 दिन राम्रोसँग क्लास लिनुहुनेछ, धेरै धेरै कुराहरू सिक्नुहुनेछ। वर्ष 2022-23 लाई एउटा उत्कृष्ट डिस्ट्रिक्ट बनाइदिनुहुनेछ र आज हामी संसारभरिका लाइन्समा नै उत्कृष्ट डिस्ट्रिक्ट बनाइदिनु हुनेछ भन्ने म यहाँहरूसँग आश गर्दछु र त्यसै अनुसार हामीले प्लान प्रोग्रामहरू बनाएर अघि बढेको छु। त्यही प्लान प्रोग्रामहरूलाई फलो गर्दै यहाँहरूले 2 दिन अति नै सभ्य भव्य तरिकामा बसेर कुनै पनि क्लासलाई नछुटाई बसिदिनुहुनेछ र धेरैभन्दा धेरै ज्ञान गुणहरू सिक्नुहुनेछ र लाई हामीले बढीभन्दा बढी आवश्यक समाजको जहाँ आवश्यकता छ त्यहाँ लाइन्स भन्ने नारालाई चरितार्थ गरिदिनु हुनेछ भन्ने मैले यहाँहरूको सँग धेरै धेरै आशा गरेको छु। यहाँहरूले जति सिक्नुहुन्छ, जति सेवा गर्नुहुन्छ, यो डिस्ट्रिक्ट त्यति नै उत्कृष्ट बन्नुहुन्छ र हामी पनि गर्वका साथ भन्न सक्छौँ, लायन्स डिस्ट्रिक्ट डी उत्कृष्ट डिस्ट्रिक्ट डी, सर्वोत्तम डिस्ट्रिक्ट डी भनेर हामीले घमण्ड गर्न सक्नेछौँ। यहाँहरूले गरिदिनुहुन्छ भन्ने म धेरै धेरै आशा गर्दछु। तसर्थ धेरै मैले नभनिकन यहाँहरूको माझमा धेरै विद्वान मित्रहरू आउनुहुनेछ र तपाईँहरूलाई उहाँहरूले जानेको कुरा तपाईँहरूले सिकाउनुहुनेछ र तपाईँहरूले जानेको कुरा उहाँहरूलाई पनि सिकाउनुहुनेछ र एक आपसमा भएका ज्ञानका कुराहरू, बुद्धिका कुराहरू साटासाट गरेर हामी अगाडि बढ्नेछौँ र सेवाका भावनाले ओतप्रोत भएर धेरै ज्ञान गुणका कुरा सिकेर यहाँबाट हामी बिदा हुनेछौँ भन्ने मैले धेरै धेरै आशा लिएको छु। यही आशालाई कृपया तपाईँहरूले चरितार्थ गरिदिनुहुनेछ भन्ने मैले तपाईँलाई आफ्नो हृदयबाट एउटा बिन्ती चढाएको छु।
लास्ट इयर 290 जना हुनुहुन्थ्यो, त्योभन्दा अगाडि 260 जना हुनुहुन्थ्यो। रमाइलो पनि हुन्थ्यो, धेरैसँग भेटघाट गर्नु पनि हुन्थ्यो। तर के छ भने यो समय हो, समयअनुसार हामीहरूले सबै कुरालाई एक्सेप्ट गर्नै पर्छ र जानै पर्छ। र यो क्रमिक रूपमा 97मा दुईटा भयो, 98, 96मा, 97, 98देखि र त्यसै सानै भयो त्यो डिस्ट्रिक्ट, लगभग 1700-1800, 1700-1800 बाँडेको हो त्यतिखेर। ए भयो, एमा पनि हुँदा खासै थिएन। 2006मा म गभर्नर हुँदा एमा जम्मा 2200 चान्चुन मेम्बर थियो, 2300 अनि थिएन। 2006-7को कुरा गर्दा फेरि हामी बढ्न थाल्यौँ, घर परिवार बढ्न थाल्यो। 2012मा हामी फेरि चारवटा भयौँ, एलाई A1, A2 भयो, B1, B2 भयो। त्यस पछाडि फेरि पनि बढ्न थाल्यो। अहिले हामी लगभग ए 10,000, A1 10,000, 9,000 चान्चुन 10,000को हाराहारी पुगेका छौँ र A2 पनि 7,000 प्लसमा पुगिसकेको छ। र यो क्रमिक विकास हो निरन्तर। र अब हामीले यो डी अब त क्षेत्र पनि छैन लाग्छ, अब 10,000 मेम्बर भए पनि डी डी नै रहला 20औँ वर्षसम्म। अहिले 15वटा जति पनि डिस्ट्रिक्ट भएका छन्, भूभागका हिसाबले हेर्ने हो भनेदेखि सीमा एउटा चान्सेस देख्छु र हाम्रो सुदूर फार वेस्टको डिस्ट्रिक्ट बढ्ने चान्सेस छन्। बाँकी भूगोलको हिसाबले हामीहरूलाई डिस्ट्रिक्ट बाँड्ने स्थिति देखिँदैनौँ। र अब यो जुन डिस्ट्रिक्टहरू भएका छन् त्यसलाई हामीहरूले यसैलाई ग्रो गर्ने हो, यसैलाई फर्निस गर्ने हो र यसैलाई अगाडि बढाउने हो, एउटा क्वालिटी लिडरसिप डेभलप गर्ने हो, क्वालिटी सर्भिसेसहरूलाई डेभलप गर्ने हो र हामीहरूले पर्मानेन्ट प्रोजेक्ट्सहरूप्रति हामीहरूले ध्यान दिनुपर्छ।
म विशेष गरी गभर्नर र गभर्नर भाइस गभर्नर इलेक्टले भन्छु, हरेक वर्ष हामीले एलसिएफबाट पाएका प्रोजेक्ट्सहरू कम्प्लिट गर्नुपर्छ, एउटा प्रोपर प्लानिङ गर्नुपर्छ। बरु कसलाई रिक्रुट गर्ने हो या फाइनेन्सियल कन्सल्ट्यान्टहरूलाई नियुक्त गरेर भए पनि समयमा प्रोजेक्टहरू हामीले कम्प्लिट गर्न सक्यौँ भनेदेखि हामीले लास्ट 10 इयर्समा 20वटा प्रोजेक्ट पाउँथ्यौँ भने हामीले हार्डली 5वटा 6वटा प्रोजेक्ट गरेका छौँ। उपस्थित हुनुभएका साथीहरू, तपाईँहरू आफ्नो आफ्नो पदमा डेजिग्नेट हुनुभएको छ र एउटा पदीय दायित्व र पदीय जिम्मेदारीलाई हामीले पुरा गर्नुपर्छ। हामी त यहाँ डायसमा इलेक्ट भइसकेका त भइसक्यौँ, अब हुने पालो त तपाईँहरूकै हो, यसमा डिपेन्ड हुन्छ। योपल्टको त्यो वर्षको जोन चेयरम्यान अर्को नेक्स्ट इयर पुग्दाखेरि के हुन्छ, अहिलेको रिजन त्यस पछाडि के हुन्छ र अहिलेका चिफहरू यो आउने वर्षका चिफहरू नेक्स्ट इयरमा कहाँ पुगेका हुन्छन्, लिडरसिपको पाटो कसरी जान्छ, डेभलपमेन्ट कसरी हुन्छ, it depends upon you, तपाईँहरूमाथि हो, कसैले पनि दिने होइन। त्यो एउटा व्यक्तिगत तपाईँहरूको आफ्नो कार्यको हिसाबले यसलाई चाहिँ जज हुन्छ या डिटेक्ट हुन्छ भन्छु मेरो रायमा। र आफ्ना आफ्ना पदमा आफ्ना आफ्नो दायित्वहरूमा तपाईँहरूले पूर्ण निर्वाह गर्नुहुनेछ भन्ने विश्वासका साथ यो स्कुलिङको सफलताको शुभकामना दिँदै।
कस्तो भइरहेको छ? उत्साहका साथ यहाँ आउनु भएको छ यहाँ, होइन? म सर्वप्रथम यहाँलाई बधाई दिन चाहन्छु। तपाईँ लायन मित्रहरू, मलाई लाग्छ डीमा 2500 3000 भन्दा बढी लायन्सहरूको बिचबाट यी साथीहरूमा चाहिँ क्षमता छ है। यी साथीहरूलाई चाहिँ डिस्ट्रिक्टको महत्त्वपूर्ण पोस्ट दिँदा डिसी 325 डीलाई उत्कृष्ट बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हाम्रो डिस्ट्रिक्ट गभर्नर इलेक्ट विष्णुभाइ श्रेष्ठज्यूले यहाँलाई आशा र भरोसा विश्वास साथ यहाँलाई विभिन्न महत्त्वपूर्ण पोस्टमा मनोनयन गर्नुभएको छ। सबै क्याबिनेटका पोस्टहरू महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ हाम्रो भनाइ छ नि, म त एडभाइजर भएछु अथवा म सिनियर भएछु, मेरो त कामै हुँदैन, काम नगर्ने यो सायद क्याबिनेट नै बनाइदिनु होला। प्रत्येक पोस्टको चाहिँ त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यो पोस्टको न्याय यहाँ गर्नुपर्ने हुन्छ। र अझै यो वर्ष आउने वर्ष यहाँको लागि हाम्रो लागि विशेष चुनौती वर्ष पनि हो। हामीले 15 डिस्ट्रिक्ट, नेपालको 15 डिस्ट्रिक्ट हामीले नयाँ घर बनाउँछ। हाम्रो सङ्गठनलाई चाहे त्यो लिडरसिप हिसाबको कुराहरू, चाहे सर्भिसको हिसाबको कुराहरू अथवा चाहिँ कन्ट्रिब्युसन हिसाबको कुराहरू, हामीले नयाँ घर निर्माण गर्नुपर्नेछ। त्यो जिम्मेवारी यहाँहरूको हातमा छ। र स्कुलिङ विशेष महत्त्व पनि हो। हामीले अर्को वर्ष हाम्रो कार्यकालमा हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले ल्याउनु भएको कार्यक्रमलाई सफल बनाउन